चुच्चो, नाङ्गो तथा लामो गर्दन देख्दा घिनलाग्दो र भद्दा जिउडाल रहे पनि गिद्ध पर्यावरणका लागि ठूलै भूमिका भएको पंक्षी हो। प्रकृतिको कुचीकार मानिने गिद्धले जनावरको सिनो र फालेका मासुजन्य फोहोर पदार्थ खाएर वातावरणलाई प्रदूषणमुक्त, दुर्गन्धमुक्त तथा रोगमुक्त बनाउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। मांसाहारी जीवले करिब 26% मात्र सडेगलेका मासु र कंकाल खान्छन्, तर गिद्धले अधिकांश सडेगलेका मासु र कंकाल खाएर वातावरणलाई प्रदूषणमुक्त बनाउन मद्दत गर्छ।
नेपालमा हामीले अहिले गिद्धको सर्वेक्षण चाहिँ वैज्ञानिक तौरले चाहिँ गर्दै आइरहेका छौँ। त्यसमा गिद्धको गुँडहरूको अनुगमन गर्ने कामहरू भइरहेको छ र पछिल्लो वर्षभन्दा अहिले चाहिँ गिद्धको गुँडमा पनि राम्रै तरिकाले चाहिँ सङ्ख्या वृद्धि भएको अवस्था छ।
सन् 1990 को दशकमा नेपाल र भारत लगायत दक्षिण एसियाली मुलुकमा अप्राकृतिक र नाटकीय रूपमा 91% भन्दा बढी गिद्धको सङ्ख्यामा गिरावट आएको थियो। पछि सरकारी र गैर सरकारी क्षेत्रबाट थालेको संरक्षण प्रयास, योजना र कार्यक्रमले गिद्धको सङ्ख्या बढाउँदै लगेको देखिन्छ। गिद्ध विनाशको कारक बनेको पशु उपचारमा प्रयोग गरिने पीडानाशक डाइक्लोफेनेक औषधिको नेपालमा 2063 जेठ 23 गतेदेखि प्रतिबन्ध लागेपछि गिद्ध ह्रास हुने क्रम घटेको हो।
पछिल्ला वर्षहरूमा मान्छेकै गतिविधिका कारणले गर्दाखेरि गिद्धहरू लोप हुने अवस्थामा पुगिराखेका छन्। त्यसैले सन् 2005बाट दुर्लभ हुँदै गएका गिद्धहरूलाई जोगाउनको लागि अफ्रिकाबाट पहिलो पटक गिद्ध सचेतना दिवस मनाउने कार्यक्रमको थालनी भएको हो भने विश्वव्यापी रूपमा सन् 2009बाट विश्वभरि नै चाहिँ गिद्धहरू संरक्षणका सचेतनाहरू प्रवाह गर्ने, खास गरी समुदाय स्तरमा, विद्यालय स्तरमा र सरकारवाला निकायहरूसँग पुर्याएर गिद्ध संरक्षणमा सबैलाई एकैबद्ध गराउने कार्यक्रमको थालनी भएको छ।
यसले आफै शिकार गर्दैन र मरेका जनावरको मासु अर्थात् सिनो खान्छ। गिद्धको पेटमा रहेको अत्यधिक अम्लीय रसले विभिन्न हानिकारक कीटाणु भएको सडेगलेको मासु पनि सहजै पचाउँछ, तर गिद्धको अभावमा फालिएको सिनो यसै सड्छ। यस्ता सिनो खाने कुकुर, स्याल, मुसा र झिँगा मार्फत रेबिज, प्लेग, आउँ, हैजा र झाडापखाला जस्ता सरुवा रोग मानिसमा फैलिने जोखिम हुन्छ। त्यस्तै पशु चौपायामा एन्थ्रेक्स, ब्रुसेलोसिस र क्षयरोग पनि सर्न सक्छ।
मरेका सडेका गाईहरू खोला किनार फालिने अवस्थामा चाहिँ त्यसलाई चाहिँ गिद्धहरू आएर केही समय छोटो समयमै त्यसलाई खाने सफा गर्ने गरेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ प्राकृतिकलाई चाहिँ एउटा सहयोग पुर्याइरहेको छ।
नेपालमा 9 प्रजातिको गिद्ध पाइन्छ। मानिसभन्दा 8 गुणा टाढासम्म देख्ने गिद्धले औसत 3 दिनमा 1 केजी सिनो खान्छ। सिनोको खोजीमा गिद्ध 300 किलोमिटर टाढासम्म उड्छ।
मरेको सिनो जुन दुर्गन्ध हुन्छ, जुन चाहिँ वातावरणमा विभिन्न किसिमका रोग र महामारी फैल्ने सम्भावना हुन्छ, त्यस्ता चिजलाई गिद्धले सहज रूपमा त्यो वातावरणलाई स्वच्छ बनाइदिने र त्यस्ता चिजहरूलाई व्यवस्थापन गरिदिने यो काम गिद्धबाट हुन्छ।
धार्मिक र सांस्कृतिक आस्थासँग जोडिएको गिद्धलाई धार्मिक मान्यता अनुसार शनि देवताको वाहनका रूपमा पनि पुजिन्छ। रामायणमा रावणले सीतालाई हरण गरी लङ्का लैजाँदा सीतालाई जोगाउन गिद्ध अन्तिम श्वास रहन्जेलसम्म लडेको उल्लेख छ।
बाघले जसले चाहिँ सिनो खाँदैन उनले पनि खान सक्ने सम्भावनालाई चाहिँ न्यूनीकरण गर्छ र यो हेर्दाखेरि चाहिँ एउटा गिद्धले चाहिँ वन जङ्गलमा हुने प्राणीहरूको लागि पनि एउटा अभिभावकको रूपमा काम गरेको जस्तो देखिन्छ।
गिद्ध पारिस्थितिकीय स्वस्थताको सूचक पनि हो। नेपालको हिमाली क्षेत्रमा बस्ने तिब्बतीयन मूलका लामा समुदायले मानिसको अन्त्येष्टि गर्ने विधि पुर्याएर शव गिद्धलाई खुवाउने प्रचलन छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।